यो व्यक्ति भनेको अबको शेरबहादुर देउवाको पछिको सभापति भनेको सुनिल शर्मा हुनुपर्छ।
अब यस्तो देशको टिचिङको डाक्टर यो सडकमा सुत्नु परेको छ। माग पनि के त भन्दा व्यक्तिगत छैन, होइन, जेनजीहरूसँग सम्बन्धित। अब जेनजीहरूको मुभमेन्ट भनेको त, तपाईँहरूको मुभमेन्ट भनेको त आम नागरिकको मुभमेन्ट हो। उत्पीडन गाउँ गाउँमा राज्य सत्तामा बसेका चाहिँ जो फटाहरूले जब उत्पीडन गरे, देश शोषण गरे, देश लुटे, देश दोहन गरे, आफ्ना छोराछोरीहरूको बारेमा मात्रै चिन्ता गरे र राज्यमा लुटपाट मचाएर चरम दमन गरिसके पछाडि त्यसको आक्रोशको फलस्वरूप जनताको आक्रोश सडकमा पोखिएको हो। मैले अहिले पनि भन्छु, हुन त मलाई बढी बोल्छ सुनिल शर्माले भन्छन्, त्यो त हाम्रो नर्मल टेम्परेचर कति 37 कि 38 हो,
38, 38,
38 होइन, 37.2 होइन, नर्मल ब्लडको टेम्परेचर
37.2, 37, 37, 38 भनौँ न
37 भनौँ न, एभरेज 37 38 डिग्रीको रगत पोखिएको मात्र हो।
रेन्जमा।
जनताको उम्लिएको रगत पोखिएका दिन महामहिमहरू अब माफ मागेरै भन्छु राम्रो हुँदैन। त्यस कारणले समयमा सबैले जेनजीका माग, नेपाली जनताका मागलाई सम्बोधन गर्नुपर्छ। जेनजी मुभमेन्टमा हाम्रा साना साना होनहार नानीहरू जो मारिएका छन्, त्यो मार्ने मान्छेहरू र मारिनुपर्ने कारणको यथाशक्य चाँडो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा मुख्य माग हो तपाईँको, होइन? र ती चाहिँ आम मागहरूप्रति मेरो एकबद्धता, मेरो समर्थन तपाईँहरूलाई म जनाउन चाहन्छु। र यस्ता होनहार अब एमडी गरेर डाक्टर होइन, अब हेर्नुहोस् न निकोलस भुसाललाई अब गरी खानालाई कसरी केही गर्नै पर्दैन। अहिले चाहिँ स्टेथोस्कोप लाएर ट्याक्क हाम्रो हस्पिटलमा आए पनि उहाँले चाहिँ अहिले 2-3 लाख रुपियाँको जागिर पाउनुहुन्छ।
दाइको हेल्प सुन्न भयो नि।
नेपालमा 2-3 लाख जागिर राम्रो होइन। सरकारलाई पनि म के भन्न चाहन्छु भने अब यो प्रधानमन्त्री हुन मात्रै, गृहमन्त्री हुन मात्रै, मन्त्री हुन मात्रै, यसो यसो किताबमा लेखाउन मात्रै तपाईँहरू जानुभएको भने अर्कै कुरा हो, होइन भने जेनजीहरूका माग यथाशक्य चाँडो सम्बोधन हुनुपर्छ। र म त के भनिरहेको छु भने आज मैले बिहान पनि मेरो भेटघाट भयो, मिराज ढुङ्गाना भाइहरू भेट्न आउनुभएको थियो, मैले उहाँहरूसँग पनि कुरा गरेँ होइन। अलि अस्ति मेरो सुदन भाइसँग कुरा भएको थियो, बालनजीहरूकोमा भेटघाट भएको थियो, सुदन भाइसँग पनि कुरा भयो, छोटो कुरा भयो त्यहाँ चाहिँ। तर आज मैले ढुङ्गाना भाइसँग चाहिँ लामो कुरा गर्ने अवसर पाएँ, राम्रो कुराकानी भएको छ। एउटा गोलमेच गरेर यो देश सबैको हो, यो कसैलाई लाखा र पाखा नगरिकन मुलुक सबैको हो र यो मुलुकभित्र बाँच्न पाउने अधिकार सबैको हो, सबैले बाँच्न पाउनुपर्छ, सबैले फुल्न पाउनुपर्छ, विशेषतः पढ्न चाहने बच्चाहरूले पढ्न पाउनुपर्छ, नागरिकहरूले दूरदराजमा भएका नागरिकहरूले निःशुल्क उपचार पाउनुपर्छ। न्यूनतम आधारभूत जनताका माग राज्यले सरकारले तत्काल पुरा गर्नुपर्छ। त्यो बाहेक के भन्नुभयो भने आफूलाई 28 वर्ष जेल राख्ने मान्छेहरूलाई पनि फर्गिभ गर्नुभयो र जनताका मागलाई केन्द्रमा राखेर काला र गोराहरूको बिचको विभेदलाई अन्त्य गरेर नयाँ संविधानको निर्माण गरेर उहाँले फेरि सत्ताको लोभ गर्नु भएन, एकपल्ट मात्र राष्ट्रपति बन्नुभयो, त्यसपछि उहाँले छोड्नुभयो, ह्यान्डओभर गर्नुभयो। आज साउथ अफ्रिका तपाईँ हामीले सुने जस्तो छैन, नेपालभन्दा कैयौँ गुणा डेभलप छ साउथ अफ्रिका। म दुईपल्ट गएर आइसकेको छु। हामीले गान्धीबाट मण्डेलाबाट शिक्षा लिनुपर्ने विषयहरूमा पर्छन् यी। त्यसरी नै यो देश हाम्रो हो। अब म त 50 कटिसकेँ होइन, अब सरदर आयु अनुसार मेरो 20 वर्ष हो, तर तपाईँ जेनजी अगुवाहरूको निम्ति यो देश अर्को 50 वर्ष हो, हो कि होइन? हो नि, सत्य कुरा हो नि। त्यस कारणले हामीसँग भन्दा अझ बढी जिम्मेवारी तपाईँहरूसँग पनि छ। त्यस कारणले अब सबभन्दा पहिला यो पार्लियामेन्टभित्रैबाट जेनजीहरूका मुख्य मागहरूलाई सम्बोधन गर्नुपर्छ भनेको थिएँ। षड्यन्त्रमूलक ढङ्गले पार्लियामेन्ट भङ्ग भयो, त्यो त्यति बेला 3 दिनभित्रमा गर्न सकिन्थ्यो, हो कि? र षड्यन्त्रमूलक ढङ्गले भन्छु म त, अझ कठपुतली सरकारको निर्माण भयो र यसरी समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको जेनजीहरूका मागलाई संविधानमै मेजर मागहरूलाई तपाईँहरूले पनि धेरै हट गर्न मिल्दैन। अब 20वटा 25वटा माग अहिले नराख्ने, मुख्य 4-5वटा मागलाई अहिले नै सबै पोलिटिकल पार्टीहरूसहित देशका सरकारवाला भनौँ न, नागरिक समाजसहितको एउटा गोलमेच गर्ने, त्यो गोलमेच अन्तर्गत एउटा सहमति बनाउने र मुख्य मुद्दाहरूलाई संविधानभित्र राखेर होइन संविधानमै व्यवस्था गर्ने र अरू बाँकी मागहरू जुन छ माइनर मागहरू त्यसलाई चाँडोभन्दा चाँडो इलेक्सनमा लगेर चाहिँ कमिङ पार्लियामेन्टले त्यसलाई एड्रेस गर्ने। मेरो भनाइ चाहिँ यही हो, यो मेरो भनाइ जारी रहन्छ।
दाइ, हाम्रो कुरा दाइ, मैले एउटा कुरा भने दाइ, जस्तो यतिजना मरे, यत्रो विध्वंस भयो नि त दाइ, संविधान संशोधन भएन, प्रदेश खारेजै भएन, यत्तिकै चुनाव भयो भने त के फाइदा भयो? शून्य जिरो उपलब्धि
त्यही त,
ठिक हो।
भयो नि त, होइन दाइ?
तपाईँले बारे यहाँ बोल्नु भएन नि सर, भर्खरै बोल्नु भएन कि
कहाँ बोलिनँ मैले? किन नबोल्नु?
बोल्नुभयो, बोलिरहनु भएको छ,
बोलिरहेको छ त बुझ्नु न त, म के अरू भाषा आफ्नो हुन्छ, मेरो भाषामा बोलेँ मैले, होइन?
बोल्नुभयो हो दाइ।
मै भनिरहेको छु यो।
पहिला चुनावभन्दा अगाडि
हो,
चुनावभन्दा अगाडि के सर?
पहिला
होइन, संविधान खारेज भन्ने हुँदैन कि संविधान त
संशोधन।
संशोधन
संविधान खारेज हुँदैन, संविधान संशोधन हुन्छ। यहाँभन्दा बढी नबोल्नु जस्तो लाग्यो।
सुने सर, मेरो सुने सर, एउटा सुने सर, एउटा मेरो है, सुन्नु न सर, जस्तै हजुरहरू राजनीतिक दलसँग भेट्नुहुन्छ है, उनीहरूलाई के भनिदिनु भन्दाखेरि मेरो सुझाव चाहिँ तिमीहरू चुनावतिर नलाग होइन, संविधान संशोधनतिर पहिला लाग हो क्या तिमीहरू।
पत्रकार साथीहरू केही क्वेसन भयो एक एक गरेर। हजुर
किन भन्दाखेरि हाम्रो जेनजीको माग भनेको संविधान संशोधन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो कि नै भन्नुहोस् न, जेनजीको माग
हो, सुन्नुहोस्,
हुनु पर्यो के।
अब यहाँ के छ भने मेरो भिडियो पनि तपाईँहरू कम हेर्नुहुन्छ, मेरो फेसबुक स्ट्याटस पनि कम हेर्नुहुन्छ। अबदेखि हेर्नु होला, मैले तपाईँहरूको जेनजी मुभमेन्टको दिन 24 गते राति मैले अमेरिकाबाट एउटा स्ट्याटस राखेको थिएँ। मैले त्यति बेला भनेको थिएँ, अनि क्लिनिक गर्नुभयो भने अर्को 4-5 लाख कमाउनुहुन्छ, अझ यसो कपाल रोप्ने सोप्ने उहाँले सिक्नुभयो भने त 10-15 लाख कमाउनुहुन्छ।
अरूभन्दा पनि डाक्टरज्यू, डाक्टर साहब
हो, ठिक छ, माग मिलेन त मैले भनेको छु।
मिल्यो
ल सबै साथीहरूलाई धन्यवाद, पत्रकार मित्रहरूलाई धन्यवाद।
यो चाहिँ
जेनजीहरूको मुभमेन्टमा सबभन्दा पहिला त मैले फ्री सुरु गरेँ हो नि।
हो दाइ,
म त अमेरिकामा प्लेनमा चढ्न आँटेको पनि अनि मैले एसएमएस गरेर फ्री गरिदिए है भनेर पठाइदिएँ क्या।
हजुर दाइ।
र यसरी जेनजी अगुवाहरू सडकमा बस्नु पर्ने दिन फेरि पुनः माग राख्नुपर्ने दिनको अन्त्य हुनुपर्छ, हामी यो चाहन्छौँ। र जुन ढङ्गले देश अगाडि गइराखेको छ त्यो सही ढङ्गले गइराखेको छैन। यसलाई सही ढङ्गले अब हामीले चाहिँ मण्डेला थ्योरीमा जानुपर्छ खास।
दाइलाई हो। उहाँसँग कुरा गर्दाखेरि चाहिँ दाइले यस्तो चित्त बुझ्दो कुरा गर्नुभयो, यति चित्त कुरा गर्नु भएन। उसले भन्नु, दाइले चाहिँ के भन्नुभएको थियो त्यो बेला, कतिजना दिनदुखी बिरामी हुन्छन् म उपचार पनि गरिदिन्छु, तिमीहरूको घाइते हाम्रो हस्पिटलमा लगभग 84जना गरे हो, 2जना त्यहाँ हस्पिटलबाट बितेको नि हो नि दाइ। 84जनालाई म आजीवन कति समय सक्छ उहाँहरू बिसो नहुन्जेलसम्म म फ्री रूपमा चाहिँ उपचार गरिदिन्छु, बिसो नहुन्जेलसम्मलाई के त्यो पुरै उहाँले भन्नु नै भएको हो, एकपल्ट दिनुभएको। केएमसीमा पैसा लिएको बिरामी कमै छ, पछि कोही कोहीबाट आकल झुकल बाई मिस्टेक पर्नु भएको हो नि दाइहरूले फिर्ता गर्नु भएकै हो है। त्यो कुरा चाहिँ ध्रुव सत्य हामी दाइसँग बसेर गएको हो। देशको बारेमा नि दाइले धेरै राम्रो कुरा अरू कुरा हो, तर दाइले ब्याक गरिदिनु भयो।
होइन, हामीलाई थाहा नभई तिर्ने कुरा त अर्को भने त्यो पनि त्याग गरिदियौँ हामीले।
मैले नै गएर चाहिँ दाइसँग कुरा गरेर सबैको ब्याक गरिदिनु भन्ने कुरा हो। अनि केएमसी हस्पिटलमा उपचारको कुरामा पनि हामीले एकदम सहजीकरण, एकदम सजिलो राम्रो त्यहाँको व्यवहार होइन, सिस्टर डक्टरहरूको व्यवहार, हेर्ने तरिका होइन, तपाईँको अपरेसन गर्ने तरिकाहरू सबै कुराहरूमा चाहिँ एकदम चित्त बुझेर सायद मेरो हात रहँदैन थियो। यति कुरा चाहिँ ध्रुव सत्य भन्छु, अरू हस्पिटलमा भए मेरो हात काट्नै पर्ने हुन्थ्यो कि, किनकि छेन बेनै थियो कि हड्डी सड्डीदेखिबाट नसादेखिबाट मेरो यो अरू हस्पिटलमा भयो यो हातै चल्दैन थियो, मेरो सबै लक भइसक्यो थियो, मेन नसै छिनेर। दाइलाई धेरै धेरै धन्यवाद त भन्नु परिहाल्छ दाइले। तर अनि देशको कुराहरू गर्दाखेरि नि दाइ, देशको विकासको कुरा गर्दा नि दाइले यस्तो हो कि जिन्दगीभरले यो देशलाई चाहिँ कोही एउटा व्यक्ति, कोही व्यक्तिहरू आएर चाहिँ झगडा गर्नु नपर्ने के, आन्दोलनै गर्नु नपर्ने। दाइले सेरोमनीको ठाउँमा सेरोमनी राख्ने होइन, सबै पार्टीसँग समझदारी गर्ने, सबैजनासँग के संविधान संशोधन गर्नुपर्ने हो कि गर्ने हो। चुनाव नै विकल्प होइन है, चुनावले जेनजीको माग पुरा हुँदैन। यो त जनआक्रोश हो नि त, सबै सारा नेपाली जनताले त परिवर्तन चाहन् नि त, त्यो परिवर्तन चाहनेमा त सुनिल दाई पनि त पर्छन् नि त, उहाँ नेता भएर पनि त पर्नुहुन्छ नि त। त्यो उहाँले चाहिँ एकदम खुलेर रूपमा चाहिँ तिमीहरूको साथमा, तपाईँहरूको साथमा हामी छौँ।
हामीले पनि देखेको कुरा हो होइन, अहिलेसम्म देखेको नेता भनेको
उहीँ हो,
सुनिल दाई हो,
उहाँ हो, अरू हामीले
उहीँ हो, उहीँ हो, उहीँ हो।
सुनिल
उहाँ चन्द्र
दाईले चाहिँ भन्नुभएको छ, सुनिल दाई चाहिँ यति कुरा चाहिँ होइन, जेनजीको आन्दोलनमा पुरै
दाई पनि हो नि।
दुईजनाभन्दा विकल्प नै छैन।
रूपमा साथ छन् के सुनिल दाई।
होइन, दुधलाई दुध पानीको पानी भन्ने
जति एकैछिन है, एकैछिन है, सुनिल
हो त, सत्यलाई राम्रोलाई राम्रो भन्नु जान्नुपर्छ।
एकछिन साइड टक नगरिदिनु न, पालो गरेर बोल्नु।
दाई, सुनिल दाई चाहिँ पुरै जेनजीहरूको साथमा हुनुहुन्छ। उहाँ अहिले काङ्ग्रेसको नेता पनि हुनुहुन्छ र त्यो काङ्ग्रेसको भन्दा नि धेरै चाहिँ उहाँलाई देशको माया लाग्छ, पार्टीको माया लाग्छ भन्दा नि धेरै चाहिँ जनताको माया लाग्छ।
जनताको।
यो ठुलो ठुलो उहाँले चाहिँ गाउँदेखिबाट सबैले सहर केन्द्रित राजनीति गरेर देखिन्छ, उहाँ गाउँ केन्द्रित राजनीति गर्नुहुन्छ क्या। उहाँले गाउँको जनताहरूको दुःख कठिन परिस्थिति होइन, तराई पहाड हिमालदेखिबाट सबै बुझेर उहाँले आवाज उठाइदिइरहनु पनि भएको छ होइन। उहाँले नै भनिरहनु भएको छ कि जेनजीको माग संशोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म होइन, सम्बोधन नगरुन्जेलसम्म, पुरा नगरुन्जेलसम्म चुनाव हामी पनि तयार छैनौँ भनिरहनु भएको छ।
सम्बोधन
जेनजीहरूले हामीले चाहिरहेको पनि त्यो हो नि त, चुनाव गऱ्यो भने त बिग्रिन्छ। तर उहाँले नयाँहरूलाई नै भेटेपछि दाइले, मैले कुरा गरिरहेको हुन्छु, कुनै नयाँलाई भेटेपछि दाइले भन्नुहुन्छ होइन चुनाव हामीले गर्न खोजेको छैन, सबलाई नयाँलाई नै दाइले भेटेपछि चाहिँ ल है जेनजीहरू चाहिँ यो यो कारणले चाहिँ आन्दोलनमा आएको हो, उनीहरूले त्यत्तिकै ज्यान फाल्न आएको होइन, रमाइलो गर्नलाई आएको होइन। पहिला यिनीहरूलाई हेरौँ है, कुरा गरौँ, अनि त्यसपछि चुनाव गर्ने पनि गरौँला। के गर्नु, दाइसँग भेट भएर नि त्यही कुरा भएको हो।
अब तपाईँहरू जेनजीको तर्फबाट उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त्यसो
दाइ त अब सधैँभरि नेपाली जनताकै साथमा हुनुहुन्छ होइन, उहाँलाई सन्देश दिइरहनै पर्दैन होइन, उहाँले अटोमेटिक बुझ्नुहुन्छ क्या, अटोमेटिक बुझ्नुहुन्छ होइन।
होइन? त्यही पनि तपाईँहरूले उहाँलाई यस्तो माग छ, हामी यस्तो कुरा गरिदिनुहोस् न भनेर तपाईँहरू एउटा एक खालको हुन्छ नि त होइन?
यसो होइन, यस्तो सर्वहारा जनता हेर्ने दूरदर्शी नेता उहाँ त होइन, काङ्ग्रेसको पार्टीगत हिसाबमा काङ्ग्रेसको भए पनि उहाँ त नेपाली जनताको नेता भन्छु म चाहिँ है। उहाँलाई चाहिँ म काङ्ग्रेसको नेता भन्छु, उहाँलाई काङ्ग्रेसको टिकटै चाहिँदैन नि, उहाँ त स्वतन्त्र उठे पनि कहाँ गएर उठ्ने, जहाँ गएर उठ्यो नि उहाँको जित त सुनिश्चित छ नि, बहुमत छ नि, 3/3 आउँछ नि।
कार्यकारिणी सर उठ्नुपर्छ हो, कार्यकारिणी।
उहाँ त उहाँ जतिको मान्छे चाहिँ यो देशमा, यो उहाँ जतिको मान्छे चाहिँ देशको एउटा पार्टीको अझ सभापति नै भएर चलाउनु भयो भने देशको अझै देशको बागडोरै सम्हाल्नु भयो भने त हामी जस्तो पुस्ताहरू, हामी जस्तो युवाहरू, उहाँ काङ्ग्रेसको नेता भए तापनि उहाँले होइन ल सबैको सबै यता सुन्नु, सबैजनाले ठाउँ पाउँछ, सबैजना अगाडि बढ्छन्, तर राजा मान्ने मान्छे चाहिँ सडकमै हुने भयो नि त।
तर एक दिन आउँछ सर, हजुर एक दिन आउँछ सर।
उहाँले त त्यो पनि नहुने है, सबैजनालाई मिलाउनुपर्छ है, यो देश सबैको हो है, कुरा गरौँ, नवीन सम्झौता गरौँ, समझदारी कुरा गरौँ, सबैजना मिलौँ, पार्टी मिलौँ, जनता मिलौँ होइन, को को नेतृत्व छ सबैजना मिलौँ, यो देश बनाउने जिम्मा सबै हो।
लोकतन्त्र भनेको यस्तो बगैँचा हो जहाँ सबै खालका फुलहरूले निर्वाधपूर्वक फुल्न पाउनुपर्छ। त्यहाँ जेन्जीहरू पनि हुन्छन्, त्यहाँ बालेनहरू पनि हुन्छन्, त्यहाँ सुनिल शर्माहरू पनि हुन्छन्, त्यहाँ राजा ज्ञानेन्द्रका सन्तान पनि हुन्छन् होइन। यो देश सबैको हो, मिलाएर लानुपर्छ भन्ने लाइन हो मेरो चाहिँ, मध्यमार्गी बाटो। यो गौतम बुद्धको बाटो हो। फेरि हामी बुद्धका सन्तान हौँ।
गौतम बुद्धको एकदमै ठुलो प्रशंसक पनि हुनुहुन्छ, यसको खास कारण चाहिँ के हो?
म बुद्धिज्ममा मास्टर्स गर्दैछु, बुद्धिज्ममै पढ्दैछु, म बुद्धिज्मको विद्यार्थी पनि हो।
दाइले त्यो बेला अस्ति एउटा कुरा गर्नुभएको थियो कि एउटा कुरा होइन,
जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अहिले तपाईँले यहाँको माहौल हेरिसक्नु भएको छ, डाक्टर निकोलस भुसाल आमरण अनसन बसेको आज छैटौँ दिनमा प्रवेश भइसकेको छ, सरकारले अहिलेसम्म उहाँको कुराहरू सम्बोधन गर्न सकेको छैन होइन? तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
एकै मिनट है, यहाँ
एकैछिन यो स्थानबाट सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुरले नै बोल्न दिनु।
त्यसै गरी अहिलेको जेनजीलाई, सम्पूर्ण जेनजीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले अब त्यत्रो आन्दोलन भयो, त्यत्रो मुभमेन्ट भयो, अहिले पनि राज्यमा नेतृत्व गर्ने नेतृत्वका मान्छेहरूको होस खुलेको देखिँदैन। कृपया म विनम्रतापूर्वक मिडिया मार्फत यो भेनुबाट निकोलस भुसालहरू भाइहरू, जेन्जीका अगुवा कार्यकर्ता साथीहरू भएको यो सडकबाट यो अहिलेको बालवाला सरकारलाई, पूर्व सरकारहरूलाई, राजनीतिक दलका नेताहरूलाई, सबैलाई म आह्वान गर्न चाहन्छु, समयमा बुद्धि पुगोस्, चेत खुलोस्। जेन्जीहरूका न्यूनतम मागहरू सबै नसकिएला अहिले, तर मेजर मागहरू कमसेकम 5-6 वटा माग जे छन् त्यसलाई अहिले एड्रेस गर्नुपर्छ हामीले, अनि चाँडोभन्दा चाँडो चुनावमा जानुपर्छ त्यो एड्रेस गरेर।
होइन दाइले एउटा चाहिँ के भन्नुभएको थियो मलाई, अनि दाइले एउटा कुरा चाहिँ, अनि एउटा दाइले एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने
त्यो नगरी चाहिँ त्यो एड्रेस नगरी चाहिँ अहिलेको सरकार चुनावमा जानुहुन्न भन्ने तपाईँको
अहिले यस्तो कि अब होइन, त्यत्रो मुभमेन्ट भयो अनि जेन्जीका माग चाहिँ हात लगाएको शून्य गराएर घाममा सुकाएर हिँड्न पाइँदैन, त्यो गैर जिम्मेवारीपन हो त्यो होइन।
तपाईँले बालेन शाह,
नसक्ने, सुन्नु सुन्नु, नसक्ने हो भने सत्ता छोड्ने, हामीलाई दिनुहोस्, हामी एड्रेस गरिदिन्छौँ।
रवि लामिछाने त्यस्तै गरी बालेन शाह पनि आउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ थोरै?
जानुहोस् 24 घन्टामा, 24 घन्टा, 100 घन्टा, घन्टा घन्टा हामी सल्टाइन्छौँ, घन्टा घन्टा 100 घन्टा लाग्ला, 200 घन्टा, यो महिनौ हुँदैन
24 घन्टामा तपाईँहरूले गर्नु
500 घन्टा लाग्ला,
क्या, महिनौ हुँदैन क्या, घन्टामा सल्भ गर्नुपर्छ,
महिना पुग्दैन, जे होस् महिना पुग्दैन, घन्टामा तपाईँले
500 घन्टा लाग्ला।
घन्टामा सल्भ गर्नुपर्छ, सक्नुपर्छ, सक्नुपर्छ।
दिनमा तपाईँहरूले सक्नुहुन्छ, महिना प्लस हुँदैन तपाईँहरूको।
यो त्यस्तो चिज हो। फेरि हामीले सुन्नुहोस् न, फेरि हामीले सिंहदरबार जल्ने कुरा, हाम्रो सर्वोच्च जल्ने कुरा, न्यायको धरोहर जल्ने कुरा अब हामीले अपेक्षा राख्नु हुँदैन। जनताले जे गरे गरे भयो, आक्रोश पोखियो सक्यो, अब देशलाई राम्रो ढङ्गले अगाडि लानुपर्छ। त्यसको निम्ति नागरिकको पक्षमा निर्णयहरू हुनुपर्छ।
सभापति भनेको यो सुनिल शर्माजी जस्तो व्यक्तित्व हामीलाई चाहिएको छ। यो हामी नेपाली जनताको माग हो।
ठिक हो। अब तपाईँलाई धन्यवाद। एक दिन हुन्छ, 10-15 वर्ष लाग्छ।
एक दुई होइन, त्यसरी भनेर हुँदैन। एक दुई दिनले गर्दा गर्दा यहाँ 40 वर्ष खाइसक्यो भ्रष्टाचारले। अब एक दुई दिन होइन, तपाईँले आवाज उठाएर यो तपाईँले यो काङ्ग्रेस सरकारमा तपाईँले चाहिँ प्रतिनिधित्व गरेर म पनि सभापति हुनुपर्न पाउनुपर्छ भन्नुहोस्। हामी बाहिर बसेर साथ दिन्छौँ, हामी तपाईँलाई समर्थन गर्छौँ। किनकि सुनिल शर्माले बाकाइदा काम गरेर देखाउनु भएको छ। दुखी गरिबहरू जसले उपचार गर्न सक्दैन उहाँहरूलाई निःशुल्क उपचार गरेर कतिवटा संस्थामा चाहिँ 1 करोड 50 लाख 2 लाख आफूले आफूले कमाएको धन चाहिँ किन भन्दाखेरि उहाँको एउटा उद्देश्य चाहिँ के छ, मरेर लानु केही छैन,
हामीले 1020 जना विद्यार्थी पनि स्कलरसिप पढायौँ निजी 57 डाक्टर बनाइसक्यो।
पढाउनु भएको छ। उहाँको भनाइ भनेको मरेर लानु केही छैन, घमण्ड के को लागि भन्ने कुरा छ। त्यो प्रतिनिधित्व गरेर म पनि सभापति हुनुपर्न पाउनुपर्छ भन्नुहोस्। हामी बाहिर बसेर साथ दिन्छौँ, हामी तपाईँलाई समर्थन गर्छौँ। किनकि सुनिल शर्माले बाकाइदा काम गरेर देखाउनु भएको छ। दुखी गरिबहरू जसले उपचार गर्न सक्दैन उहाँहरूलाई निःशुल्क उपचार गरेर कतिवटा संस्थामा चाहिँ।
मुलुकको सङ्कटको समाधानको निम्ति हामी जिम्मेवार हुने कि आफ्नो सत्ता स्वार्थ र आफ्नो हितको लागि मात्रै हामी जिम्मेवार हुने प्रश्न यहाँ छ। हामीले भनिराखेका छौँ सबभन्दा पहिला मुलुक बचाउनु छ, यो मुलुकको हित गर्नु छ, यो मुलुकको सङ्कट समाधान गर्नु छ, मुलुकलाई सङ्कटबाट मोचन गर्नु छ। त्यसपछि को को के के बन्ने त्यसपछि बने भइहाल्यो, त्यसपछि बने भइगयो, त्यसपछि चुनाव गरे भइहाल्यो नि। नेपालमा चुनाव त 2048 सालदेखि चुनाव हुँदै आयो, के चुनावदेखि चुनावसम्म मात्रै हो त? त्यो त कदापि होइन नि। नेपाली जनताले खोजेका छन् सुशासन खोजेका छन्, समृद्धि खोजेका छन्, विकास खोजेका छन्, अधिकार खोजेका छन्, घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी खोजेका छन्। हो, पहिला यसको सुनिश्चितता गरौँ, त्यसपछि चुनावमा जाउँ, संविधानलाई करेक्सन गरौँ, त्यसपछि चुनावमा जाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गरौँ, त्यसपछि चुनावमा जाउँ। त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्थापन गरेर चुनावमा जाउँ। जेएनजी विद्रोहको म्यान्डेट पनि त्यही हो नि, प्रत्यक्ष निर्वाचित कार्यकारीको म्यान्डेट हो नि। तर आज यत्तिकै तपाईँको चुनावको जो कुरा गरिराखेका छन् यसले मुलुक महासङ्कटमा फस्छ। यदि कथम कदाचित यो मुलुकमा चुनाव भयो भने यति सङ्कट त्यसले पैदा गर्छ, कसैको पनि बहुमत आउँदैन। हामीले अवलम्बन गरेको प्रणाली, हामीले अवलम्बन गरेको जुन खालको व्यवस्था छ, यो व्यवस्था, यो निर्वाचन प्रणालीले मुलुकलाई स्थिरतातिर लान सक्दैन, मुलुकलाई गम्भीर सङ्कटमा लैजान्छ। भोलि 8वटा 9वटा 10वटा पार्टी मिलेर सरकार बन्नु, त्यसले मुलुकलाई निकास दिन्छ, सुशासन दिन्छ, समृद्धि दिन्छ, स्थायित्व दिन्छ र जेएनजीको जुन म्यान्डेट हो त्यो म्यान्डेट पुरा गर्छ? कदापि पुरा गर्दैन। हामीले यहीँनिर भनेका छौँ, यो मुलुकमा यथास्थितिमा चुनाव या संसद पुनर्स्थापना होइन, अहिले सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार निर्माण गर्ने हो। त्यसमार्फत गोलमेज सम्मेलन गर्ने, उच्च स्तरीय संविधान पुनर्लेखन आयोग बनाउने, कम्तीमा त्यति पनि हुन सकेन भने पुनरावलोकन आयोग बनाउने, संविधान करेक्सन गर्ने, त्यसपछि हामी चुनावमा गयौँ भने मुलुकले निकास पाउँछ, स्थिरता पाउँछ। हो, हामीले यही कुरा उठाइराखेका छौँ। आज जनताहरू पीडित छन्, आज सामाजिक न्यायका मुद्दाहरू यत्तिकै आज पुरै जर्जरको स्थितिबाट ग्रसित छ, आज त्यत्तिकै असरल्ल छ। आज तपाईँ हामीले देखिराखेका छौँ जनताहरू मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, बैंक वित्तीय क्षेत्रबाट पीडितहरू, भूमिहीनहरू, किसानहरू आज पीडामा छन्। राज्य छ भन्ने अनुभूति छ। आज जनताका समस्याहरू असाध्यै विकराल बन्दै गइराखेका छन्। राज्य छ भन्ने अनुभूति छ, राज्य जवाबदेही छ छैन। त्यस कारणले गर्दा हामीले भनेका छौँ राज्यलाई जवाबदेही बनाउनु पर्यो, राज्यलाई जिम्मेवार बनाउनु पर्यो, राज्यलाई जनताप्रति जवाबदेही बनाउनु पर्यो। हामीले भनेको यही कुरा हो। त्यसकारण आज यी मुद्दाहरूको हल गर्नेतिर जाउँ, सङ्कटको समाधानको निम्ति जाउँ, हामीले यही कुरा उठाउँदै आइराखेका छौँ। त्यसले गर्दाखेरि अब हामी चुनाव चुनाव भनेर जो चाहिँ रटान गरिराखेको छ, यो रटानले मुलुक अगाडि बढ्दैन। हामीले भनौँ सर्वपक्षीय राष्ट्रिय संयुक्त सरकार नै आजको उपयुक्त, आजको यो नै सङ्कटको समाधानको निम्ति यो नै चाहिँ उत्तम बाटो यही नै हो भनेर हामी अगाडि बढ्न जरुरी छ। त्यसो हुँदाखेरि आज कुनै पनि यहाँ चेन्ज छैन। हेर्नुहोस् त, नो भोटको सिस्टम छ यहाँ छैन नि। कसैले म कसैलाई भोट दिन्न भन्न पनि पाउँदैन उसले, राइट टु रिजेक्ट पनि छैन त्यहाँ। त्यसै गरी रिकलको या प्रत्याह्वानको व्यवस्था पनि गरिएको छैन। अनि त्यत्तिकै पुरानै यथास्थितिमा चुनाव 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 मात्रै त्यत्तिकै चुनाव भनेर त्यसले सङ्कटको हल दिन्छ, व्यवस्था गर्नु पर्दैन। आज त्यसै गरी आज हेर्नुहोस्, यो सरकार बनिसके पछाडि मान्छेहरूलाई एउटा आशा अपेक्षा थियो, कमसेकम नोटबन्दी त गर्छ कि भन्ने थियो। आज हेर्नुहोस् त, खुलेआम रूपमा राष्ट्र लुट्नेहरू खुलेआम रूपमा लुटिराखेका छन्। कमसेकम 1000 र 500 को नोटबन्दी किन गर्न सक्दैन? यति त गरेर देखाउनु पर्थ्यो यो सरकारले। नोटबन्दीसम्म गर्न सक्दैन भने यो सरकारले के गर्छ के त? फरक के छ यो सरकारमा? आज आफ्नै सम्पत्ति छानबिन सुरु आफैबाट सुरु गरौँ भन्दा यो सरकार गरिराखेको छैन। हो, त्यस कारणले गर्दाखेरि फरक के छ त? हिजो र आजमा फरक केही छ? मैले भन्न यहाँ मात्रै खोजेको, फरक त उस्तै छ, फरक त केही छैन। हो, त्यो कारणले गर्दाखेरि आज हामीले जुन जुन खालको परिस्थितिबाट हामीले जसरी यसलाई भोगिराखेका छौँ, जसरी हामीले यसलाई सहिराखेका छौँ, अब यसरी मुलुक अगाडि बढ्न सक्दैन।
हामीले अवलम्बन गर्ने हाम्रो शिक्षा नीति, हामीले आयातित खालको या हामीले निर्यात गर्ने खालको हामीले शिक्षा दिइराखेका छौँ। हाम्रो शिक्षा, हाम्रो माटो, हाम्रो हावापानी, यहाँ हाम्रो संस्कृति सुहाउँदो बनाउनु पर्ने। आज शिक्षा केही मुठीभरको हातमा पुगिराखेका छ। आज शिक्षा र स्वास्थ्यबाट आज मान्छेहरू ग्रसित छन्, केही मुठीभरका दलालहरूको हातमा पुगिराखेका छ। शिक्षा र स्वास्थ्यको जिम्मा राज्य लिनुपर्छ। शिक्षा र स्वास्थ्यप्रतिको जवाबदेही राज्य हुनुपर्छ नि, हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले गर्दा यो चुनावले त्यो ग्यारेन्टी गर्छ? त्यो त गर्दैन। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिने त्यस्तो सुनिश्चितता गर्छ? त्यो त गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले शिक्षा नीतिमा हामीले चेन्ज गर्नुपर्ने जरुरी छ। आज हामी भन्छौँ कृषि प्रधान देशको अभिगत, आज हाम्रा जमिन बाँझो छ, तर हामीले हाम्रो जमिनमा हामीले नेपालको हावापानी यस्तो छ, हामीले हाम्रो जमिनबाट धेरै राम्रो उब्जनी हामी गर्न सक्छौँ। हाम्रो आफ्नो मुलुक आत्मनिर्भर नभइकन या आत्मनिर्भर अर्थनीति हामीले अवलम्बन नगरिकन मुलुक कहीँ पनि विकास हुँदैन। हामीसँग जमिन छ, जडीबुटी छ, जनशक्ति छ, जङ्गल छ, जल छ, हामीसँग यी रिसोर्सेसहरू छन्। यी रिसोर्सेसहरूलाई हामीले भरपुर प्रयोग गर्ने। हामीले भिख मागेर मुलुक धनी बन्दैन। हामीले नेपालका सबै खनिजहरूलाई हामीले सही ढङ्गबाट हामीले चाहिँ यसलाई सही ढङ्गबाट उपयोग गर्ने। हाम्रो पर्यटनलाई हामीले विकास गर्ने हो। त्यसै गरी हामीसँग भएका सबै रिसोर्सेसहरूलाई हामीले विकास गर्ने हो, अनि मात्रै हामी मुलुकलाई समृद्ध बनाउन सक्छौँ। हामी भिख मागेर या विदेशी कसैसँग हात थापेर हामी हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्दैनौँ। आज 28 खरबको हाराहारीमा ऋण पुगिसक्यो। कहाँ पुग्यो परिस्थिति? अझै पनि हामीले जनतालाई ढाँटिराखेका छौँ। र म नेपाली जनतालाई अपिल गर्न चाहन्छु, अब तपाईँहरू नढाँटिनुहोस्, तपाईँहरू नठगिनुहोस्, तपाईँहरूले अब विषयवस्तु बुझ्नु जरुरी छ। कुनै लहरमा, कुनै आवेगमा, कुनै भ्रममा र कुनै पनि प्रकारको त्यस्तो मनोगतमा तपाईँहरू नपर्नुहोस्। आज विभिन्न खालका चाहिँ आज मान्छेहरूले भ्रम सिर्जना गर्न खोजिराखेका छन्। भ्रममा नपर्नुहोस्, तपाईँहरू प्रश्न हुनुहोस्। यथास्थितिमा गरिने चुनाव या संसद पुनर्स्थापनाले मुलुकलाई निकास दिँदैन। यथास्थितिमा गरिने चुनाव या संसद पुनर्स्थापनाले जेनजी आन्दोलनमा शहीद भएका 76 जनालाई तिनीहरूको सपना पुरा हुँदैन। उल्टै ती जेनजी आन्दोलनमा भएका शहीदहरूको माथि गद्दारी, घात, बेइमानी बाहेक अरू केही पनि हुँदैन। त्यसकारण यथास्थितिको चुनाव कदापि स्वीकार्य छैन। हामीले यो कुरो भनिराखेका छौँ। यदि मुलुकलाई निकास दिने हो भने हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ। म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। त्यसै गरी म सबै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सबै मजदुर किसानहरू, विद्यार्थीहरू सबैलाई म अपिल गर्न चाहन्छु, यो चुनावले मुलुकलाई निकास दिँदैन। यथास्थितिमा हुने चुनावले हामीले मुलुकलाई निकास दिनको निम्ति हामी प्रतिबद्ध बनौँ, हामी गम्भीर बनौँ। र आज भ्रष्टाचारको जुन अखडा हो, नेपाल भ्रष्टाचारको जसरी अखडा बनिराखेको छ, भ्रष्टाचारबाट मुलुकलाई मुक्त गर्नको निम्ति अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्न मात्र पुग्दैन, भ्रष्टाचार निवारण आयोग गठन गरौँ। अब गठन गरौँ र त्यो भ्रष्टाचार निवारण आयोग मार्फत सबै 2046 सालभन्दा यताका उच्च पदस्थ व्यक्तिहरू सबैको सम्पत्ति छानबिन गरौँ। जो जो भ्रष्ट हुन्, जो जो भ्रष्ट हो भन्ने प्रमाणित हुन्छ, ती सबैको सम्पत्ति जफत गरौँ र राष्ट्रियकरण गरौँ। र सबै भ्रष्टहरूलाई कुनै पनि प्रकारका लाभको पद या चाहिँ राजनीतिक नियुक्ति या कुनै पनि प्रकारको नियुक्ति उनीहरूलाई चाहिँ बाट बन्देज गरौँ, अनि बल्ल भ्रष्टाचारबाट बिस्तारै मुक्त हुनेतिर जान्छ। तर आज जो भ्रष्ट छ, जो तस्कर छ, जो दलाल, जो माफिया छ, उसैको हातमा राज्य सत्ता छ। हो, आजको समस्या यही हो। यसबाट मुलुकलाई मुक्त गर्न जरुरी छ। आज हामीले यत्तिकै भ्रष्टाचारको यही व्यवस्थामा भ्रष्टाचार मुक्त बन्न सक्दैन मुलुक, किनकि यो व्यवस्थामा भ्रष्टाचारहरूको पुरै भ्रष्टाचारहरूलाई मलजल गर्ने, भ्रष्टाचारहरूलाई बढाउने व्यवस्था हो यो। सबै मिल्ने, लुट्ने, खाने व्यवस्था हो यहाँ हो। त्यस कारणले गर्दा आज हामीले मुलुकलाई समृद्ध बनाउनको निम्ति हामी निकै गम्भीर बन्न जरुरी छ। आज हामीले जेलमा रहेका कैदीबन्दीहरूलाई जेलभित्र राखेर मात्रै होइन, श्रम शिविरमा राख्नुपर्छ, श्रममा उनीहरूलाई जोड्नुपर्छ। जेलबाट निस्किँदा उनीहरू झन् बिग्रेर निस्किने गरिराखेका छन्। हामीले यदि श्रम शिविरमा राख्यौँ र श्रम गर्न सिकायौँ भने त्यहाँबाट कमसेकम उनीहरूमा केही सुधार भएर निस्किने स्थिति बन्न सक्छ।
हो, त्यस कारणले गर्दाखेरि हामीले यो मुलुकलाई साँच्चै समृद्ध बनाउने, स्वाधीन बनाउने, विकसित बनाउने, जनताको अधिकार स्थापित गर्ने हो भने हामी राष्ट्र जनताप्रति जवाफदेही बनौँ। आफ्नो स्वार्थप्रति मात्रै होइन, आफू कसरी प्रधानमन्त्री र मन्त्री बन्न पाइन्छ भनेर मात्रै होइन। त्यसकारण राष्ट्र र जनताप्रति जवाफदेही बन्न जरुरी छ। म यही अपिल गर्न चाहन्छु, सबैलाई यही अपिल गर्न चाहन्छु। र त्यसै गरी हामी आज जसरी आज हामीले अवलम्बन गरेको जुन विदेशसँगको सम्बन्ध, जो हामी पञ्चशीलको सिद्धान्त या असंलग्न परराष्ट्र नीतिको हामीले जो कुरा त गर्छौँ, यसलाई दृढताका साथ हामीले कार्यान्वयन गर्न जरुरी छ। किनकि हाम्रो मुलुक यदि दायाँ बायाँ हामीले स्टेप चाल्न सकेनौँ भने हाम्रो मुलुक जतिखेर पनि सङ्कटमा पर्छ। आफ्नो मुलुकको हितको निम्ति काम गर्ने हो। हामीले असंलग्न परराष्ट्र नीतिलाई कडाइका साथ यसलाई पालना गर्नुपर्छ। पञ्चशीलको सिद्धान्तलाई कडाइका साथ हामीले यसलाई पालना गर्नुपर्छ। अनि मात्रै मुलुकलाई हामीले मुलुकको हितको निम्ति कूटनीतिक हामीले पहल कदमीहरू गर्नुपर्छ, अनि मात्रै हामीले मुलुक बनाउन सक्छौँ। त्यसो हुँदाखेरि तर हामीलाई हाम्रो विदेश नीति के त भन्दा जो को प्रधानमन्त्री बन्छ उसलाई के लाग्छ त्यही विदेश नीति बनाएर हुन्छ। स्पष्ट नीति हुनु पर्यो, स्पष्ट खालको चाहिँ हामीले चाल्ने कदमहरू के हो त्यो प्रश्न गरिनु पर्यो। या त व्यक्ति अनुसारको चाहिँ जुन नीतिहरू बनाउने परिपाटी छ यसले मुलुकलाई झन अस्थिरतातिर लैराखेको छ। हो, त्यस कारणले गर्दाखेरि अब मुलुकलाई हामीले सबै ढङ्गबाट हामीले मुलुकलाई एउटा स्वाधीन, समृद्ध, विकसित र त्यसै गरी एउटा साँच्चै विश्वमा एउटा सबै कुराले सम्पन्न मुलुकको रूपमा हामीले नेपाललाई हामी स्थापित गर्न सक्छौँ। र त्यसै गरी अब हामीले लगत्तै हामीले भनिराखेका छौँ, आज अब चुनावतिर हामी नबहक्यौँ, नलहस्यौँ। चुनावको नाममा बाहिर हेर्दाखेरि त चुनावको कुरा गरिरहेछ, लोकतान्त्रिक विधिको कुरा गरिरहेछ, तर त्यसको मर्म त्यहाँ कुनै लोकतन्त्र, त्यहाँ विधि होइन। चुनावमा जसरी भए पनि चुनावमा पैसाको खोलो बगाउने, चुनावमा गएर जित्ने, त्यो चुनावमा जसरी भए पनि एउटा लुट्ने लाइसेन्स प्राप्त गर्ने, योभन्दा बाहेक अरू कुनै पनि स्वार्थ देखिँदैन। हो, त्यस कारणले गर्दाखेरि अब हामी सबै गम्भीर हुन जरुरी छ। हामीले सबैलाई हामी अपिल गर्छौँ, तपाईँहरू अब नबहकिनुहोस्, तपाईँहरू।